ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। सद्गुरुदेव भगवान की। परात्पर अखिलेश्वराकार सर्वकरुणा वरुणालय भगवान सकल्पतर पीताम्बरधारी बालकृष्ण लाल प्रभुको श्रीमद्भागवत यो पवित्र पावन ज्ञान महायज्ञको अनुष्ठानमा आज हामी पाँचौं दिनका दिन आइपुगिसकेका छौँ। नैमिषारण्यादि पावन भूमिका बीचमा शौनकादि गरेका 88,000 ऋषिका परमा सुत नाम गरेका पौराणिकले अहिले शौनकादिहरूलाई कथा श्रवण गराउँदै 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 आउनुभयो। महाराज परीक्षितलाई श्राप परेको आज पाँचौं दिन हुँदा सुखदेव स्वामी राजालाई भन्नुहुन्छ, हे राजा, हजुरले अब एकचित्त भएर उनी परब्रह्म नारायणको ध्यान गरेर कथा श्रवण गर्नुपर्छ। राजन, हजुरका मनभित्र अलिकति पनि परिवारप्रतिको आसक्ति रहिराख्यो भने हे राजा, तपाईको 7 दिनमा मुक्ति हुँदैन। घर छोड्नु पर्ने भयो, दरबार छोड्नु पर्ने भयो, पतिलाई पत्नीलाई छोड्नु पर्ने भयो, पुत्रलाई छोड्नु पर्ने भयो। म नहुँदा यो राज्य कसरी चल्ला भन्ने किसिमको चिन्ता तपाईको मनमा पर्यो भने राजन, तपाईको मुक्ति हुँदैन। त्यसैले यी सम्पूर्ण कुरालाई चटक्क बिर्सेर उनी परब्रह्मको ध्यान गर्दै हजुरले कथा श्रवण गरी बक्सेला मेरो राजा। सुखदेव स्वामी भन्नुहुन्छ अहिले। र हामीले पनि यो कथाका समय रहेसम्म कुनै पनि किसिमका ख्याल, ठट्टा, हास्य, निन्दा, चियो चर्चा कसैको केही नगरिकन उनै परब्रह्म भगवान नारायणको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई हृदयका बीचमा धारण गरेर भक्तजन कथा श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नन्दन नन्दन भगवान को। सुखदेव स्वामीले भागवत सुनाए, शुकदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि बोल। नारायणले ब्रह्माजीलाई यही ज्ञान दिए, नारायणले ब्रह्माजीलाई यही ज्ञान दिए, यही ज्ञानले ब्रह्माजीले सृष्टि हो सजाए, यही ज्ञानले ब्रह्माजीले सृष्टि हो सजाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। एकपल्ट त हृदयले जपिँदैन मन, एकपल्ट त हृदयले जपिँदैन मन, यसैबाट सफ्रिनेछ हाम्रो यो जीवन, यसैबाट सफ्रिनेछ हाम्रो यो जीवन। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भागवत अमृत हो शुकदेवले पिए, भागवत अमृत हो शुकदेवले पिए, परीक्षितलाई सातै दिनमा मुक्त पारिदिए, परीक्षितलाई सातै दिनमा मुक्त पारिदिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो
भगवते वासुदेवाय।
श्री राधे। भागवत अमृत हो शुकदेवले पिए, भागवत अमृत हो शुकदेवले पिए, परीक्षितलाई सातै दिनमा मुक्त पारिदिए, परीक्षितलाई सातै दिनमा मुक्त पारिदिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदको मुखबाट यही मन्त्र पाए, नारदको मुखबाट यही मन्त्र पाए, व्यासजीलाई शान्ति मिलो भागवत बनाए, व्यासजीलाई शान्ति मिलो भागवत बनाए। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवान की। हामीले पनि उनी परब्रह्म भगवानको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्रलाई हृदयका बीचमा धारणा गरेर भक्तजन कथा श्रवण गरिबक्सेला। नबोलौँ, एकदमै चुप लागौँ है। कथाको प्रसङ्ग भगवान कृष्णका चरित्र हेर्नुहोस् त लीला। नन्दी जस्तो सुन्दर बालक छ, कुद्दै कुद्दै गएर आफ्ना दादालाई भन्नुभयो, हे मेरो दादाजी, बुढेसकालमा भदा जन्मेछ। यति हर्ष हुनुभयो नन्दजी महाराज। दगुर्दै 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 यमुनाका नदीमा तटमा गएर कपडा लगाई लगाइकन 108 पटक डुबुल्की लगाउनु भयो छोरो जन्मिएको उपलक्ष्यमा। सारा आए, सम्पूर्णले थाहा पाए नन्द बाबाको बुढेसकालमा जन्मियो छोरो।
हे नन्द बाबा हजुरलाई बधाई छ। माखन मिश्री ल्याए, अनेकौं किसिमका उत्सव मनाए। यति आनन्द भोरे कि नन्द बाबाको घरमा के भनेछ यहाँ, नन्द स्वात्मज उत्पन्न जात लादो महात्मना। त्यो आनन्द नै कृष्ण बनेर आउनुभयो नन्द बाबाका घरमा। नन्द बाबाले धेनुनाम नीयते प्रादा विप्रेभ्यो समलंकृते तिलाद्रीन सप्तरत्न उघा सात कौम्भाम्बरावृता। धेनु नाम नियुते प्रादा भनेको छ। 2 लाख गाई दान गरे अरे नन्द बाबाले छोरो जन्मेको उपलक्ष्यमा। तिलदान, सुनदान, पृथ्वीदान सारा गर्नुभयो। अब गोप गोपिनीहरू थिए जति गोकुलमा गएर यसो हेऱ्यो, माटाको घर भाँडो हुँदो रहेछ, दही राख्या, खानी जति दही खाने र अनि के गर्ने, त्यो भाँडो फुटाइदिने, मड्का फुटाइदिने हिँड्ने। गोकुलका गोपिनीका घरमा दही चोरी हुन लाग्यो, भाँडो फुट्न लाग्यो। कसले चोर्छ भने खासाखुसु कुरा गरे, चोर्न त कृष्णले चोर्छन् रे भनेपछि अनि कुरा लगाइदिएछन् यशोदा मैयालाई, हे यशोदा तिम्रो छोरो राम्रो भएन है, चोर्न आउँछ रे भने। के चोर्यो हो? दही चोर्यो भने माता यशोदालाई हाँस उठेछ, मेरा घरमा 9 लाख गाई छन्, तिम्रा घरमा आएर दही खानुपर्छ मेरो छोराले, नचाहिँदो कुरा गर्दा रहेछ भनेर गाली गरिन रे। एक दिन त कस्तो लागेछ गोपिनीलाई, यो यशोदा पत्याउँदिन, पक्कै पनि आज लुकेर हेर्नु पर्यो कसरी चोर्दो रहेछ भनेर एउटी गोपिनीले यसो लुकेर हेरेको साथीभाइलाई लिएर आएछन् कृष्ण। भित्र पसे, गोपिनी लुकिया थिइन्, मुखभरि दैलाका कृष्णले लौ आज समातेर यसकी आमाबाट पुर्याउँछु अनि थाहा पाउँछ नि त। अब च्याप समातिर बिचरा कानमा, लौ चोर तिम्री आमा मेरो छोरो चोर्दैन भन्थिन्, आज प्रमाण देखाउँछु। कानमा समातेर लिएर गएको भगवानले विचार गर्नुभयो, अब फन्दामा परिने भइयो, के गर्ने हो? एउटा रूप धारणा गरेर आमासँगै गएर खेल्न लाग्नुभएछ। अर्को रूपको कृष्ण गोपिनीले समातेकी कानमा हेर्या छैन अनुहारमा, पुग्यो देवकी जब यशोदाका घरमा, हे यशोदा निक्ल बाहिर, मेरो छोरो चोर्दैन भन्थे, आज पक्रेर ल्याइरहेछु, दही मुखमा लाइरहेछ, अरू साथी भागे, यसलाई समातेर ल्याइ बाहिर भने। यशोदा मैया हाँस्दै हाँस्दै बाहिर आउनुभयो, होइन हो सखी किन कराउँछौ भने चोर ल्याएको छ। कसलाई ल्याएको चोर भने तिम्रो छोरो दही चोरवालालाई। माता बाहिर निक्लेर लडी लडी हाँस्नुहुन्छ, होइन किन हाँस्या छोरो चोरलाई ल्याएको भनेर हाँस्या हो भने। हे सखी एकचोटि त्यो कानमा समातेको वाला को हो हेर्या छ, किन थाहा नहुनु मेरो तेरो छोरो हो भने हेर्न त हेर एक बार। यसो पुलोको अनुहार हेरेको उसकै श्रीमान बनिदिनु भएछ। भो अब उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका भरे उल्कै गर्नुभयो।
उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नु। श्री राधे।
गर्नु हो, उल्कै गर्नु हो, दही चोरी ठेका पोरी उल्कै गर्नु हो, हरे दही चोरी ठेका पोरी उल्कै गर्नु हो, हरे दही चोरी ठेका पोरी उल्कै गर्नु हो। हरे
कृष्णचन्द्र भगवान की लाज मर्नु भो, दिनचर्या बित्दै बित्दै गयो। भगवानले त्यस्ता लीला कति गर्नुभयो कति। एक दिनको कुरो ब्रह्माजीले थाहा पाउनु भएछ भगवान कृष्ण त दही चोरी खानुहुन्छ रे। होइन, कसरी चोर्ने रहेछ दही, हेर्न जानु पर्यो म पनि भनेर ब्रह्मलोकबाट ब्रह्माजी आउनुभयो तल। कृष्ण भन्ने त्यही हो भनेर चिनाइदिए। पछि पछि जानुभयो, कृष्ण एउटाको घरमा पस्नुभयो। आज दही छैन, कहाँ रहेछ दही भने त माथि झुन्नाको रहेछ। एउटा साथीलाई निहुराउन लाउनुभयो, आफू त्यहाँ चढ्नुभयो, पुगिएन। अर्को साथी निहुर्यो, पुगिएन। एउटा तिखो लौरो बनाइदिनु भएछ, माथि टक्क बनाइदिएको दही माथिबाटै आइगयो नि। अब सरर दही खानुभयो। ब्रह्माजी फुत्त भित्र छिरेछन्, ए यसरी खाने गरे रहेछ दही भन्दै पो थिए। त्यो दही अलिकति हातले छ्याप्प मुखा छ्याप्दिएछन् र बाहिर निक्लेर ढोका लगाइदिएछन् कृष्णले। कृष्णचन्द्र भगवान की।
जय जय हो।
कृष्ण भागिहाल्नुभयो, पछिबाट आइछन् गोपिनी, ढोका खोलेर भित्र हेरे त एउटा बुढो यति लामो दारी भएको, दही मुखभरि छ, भित्र थुनिरहेको। हेर त्यो कृष्ण नै चोर्या भने त यो बुढाले चोरेर खाँदो रहेछ दही। कुट्नुसम्म कुटेछन् ब्रह्माजीलाई। हेर्नु त, भगवान आफ्नो एउटा रूपले अर्को ब्रह्मा बनेर जानुभयो। ब्रह्मलोकमा गएर ब्रह्माको आसनमा बस्नुभयो। ढोके पालेलाई भन्नुभयो, या अहिले नक्कली ब्रह्मा आउँदैछ, भित्र पहला बाहिरै कुट भो। अब ब्रह्माजी यता गोपिनीको कुटाइ खाए, ब्रह्मलोकमा गएको ढोके पाले भित्र थिइन्। भन्नुहुन्छ अहिले कृष्ण गोपिनीलाई, हे कृष्ण किन आएनौ आज हाम्रा घरमा?
हरि हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ।
जान दिँदैन, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है
कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
ए हाम्रो घरमा आयौ भने माखान दिनेछौ।
हाम्रो घरमा आयो भने माखन दिनेछु।
हाम्रो घरमा आयौ भने माखान दिनेछौ।
हाम्रो घरमा आयो भने माखन दिनेछु।
माखान खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
हरिबोल। माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
माखान जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ।
जान दिँदैन कृष्ण, जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हरिबोल। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
जय हो, जय हो।
ए हाम्रो घरमा आयौ भने मिसिरी दिनेछौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछु,
ए हाम्रो घरमा आयौ भने मिसिरी दिनेछौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछु।
मिसिरी खाऊ कन्हैया तिमीलाई जान दिँदैन,
मिसिरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ,
जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
हाम्रो घरमा आऊ, ए हाम्रो घरमा आयौ भने बाँसुरी दिनेछौ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछु,
ए हाम्रो घरमा आयौ भने बाँसुरी दिनेछौ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछु।
बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ,
श्री राधे। बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ,
जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
ए हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। ए हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया दिँदैनौ,
ए हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। ए हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
कृष्ण कन्हैया लाल की।
जय हो।
गोपिनीहरू अहिले भन्न थाले, कृष्ण किन आउँदैन? अचेलभरि गोकुलका घर घरमा हाम्रा घरमा आउँदैनौ तिमी कृष्ण। गोपिनी भन्छन्, भगवानले भन्नुभयो धेरै निन्दा र चर्चा तिमीहरूले गर्यौ, आउनेवाला छैन हामी त। अहिले भगवानले एक दिन माटो खानु भएछ। साथीभाइले कुरा लगाइदिए, हे मैया यशोदा, तपाईको छोराले माटो खायो। आमाले भन्नुभयो, बाबु माटो खाएको हो? बलरामलाई सोध्नुभयो, भाइले माटो खान्छ अरे हो? आमासँग बलराम भन्नुहुन्छ, यसो हेरे खान चाहिँ खायो। हे कृष्ण, माटो खान्छौ तिमी? त्यसो नगर। कृष्ण भगवान आमासँग भन्नुहुन्छ, माता त्यसो होइन, नाहं भक्षित मानम्मा सर्वे भित्थवि संसिना, यदि सत्य गिरस्तर्हि समक्षं पश्य मे मुख। मैले माटो खाएको छैन माता, साथीहरूले कुरा त्यसै लगाइदिएका हुन्, नभए एकचोटि मेरो मुखमा हेरिबक्सेला। भगवानले आ गरिदिनु भयो। आ गर्दाखेरिमा के को हुन्थ्यो माटो? के छ? सा तत्र ददृशे विश्वम जगत थासुम चखम दिश सादृदीपाधिभूगोलम सबाध्यग्नि दुतारकः। पृथ्वी जल तेज वायु आकाश अतल वितल सुरातल तल तल तरातल महातल पाताल रसातल वन जङ्गल पहाड नदी नाला सबै मुखभित्र छ। माताले भन्नुभयो, यस्तो झुटा कुरा नगर, मेरो बाबु माटो खाँदैन। यसको अर्थ दुईटा छ। भगवानले भन्नुभयो, माताले मैले माटो खाएकै हो। उसै त आमाले आ गर्न लाउनुहुन्न त, आमालाई विश्वरूपको दर्शन देखाउनै छ। अनि भन्नुभयो आमासँग, माताले मैले न को अर्थ दुईटा हुन्छ, न भनेको पक्कै मैले माटो खाएकै हुँ, नभएदेखि मुखमा हेरिबक्सेला। किन माटो खाएको भने भगवानले पञ्चमहाभूतको शुद्धि गर्नुपर्ने छ वाला। हामी के भन्छौँ मन्त्र? हरि ओम द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। के भने आयो? देऊ हो शान्ति, आकाश सधैँभरि सफा रहोस्, शान्त रहोस्, यो पृथ्वी पनि सधैँभरि सफा रहोस्, वन जङ्गल जति पनि छन् सारा सफा रहून्, शान्त रहून्। त्यसो भने हो नि त। यो पृथ्वीमा हामीले फोहोर गर्न मिल्दैन, आकाश मार्ग वायुमण्डललाई सधैँभरि सफा राख्नुपर्छ। त्यो शिक्षा दिनेका निमित्त तृणावर्तको वध गर्नुभयो, हावाको शुद्धि गर्नुभयो, माटो खानुभयो। अहिले भगवानले भूमिको शुद्धि गराउनु भयो। गोपिनीहरू कृष्ण नआउँदा भन्न थाले, गोकुलमा थियो हिजो निकै हल्ला खल्ला, गोकुलमा थियो निकै हल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौने घिउका डल्ला,
हल्ला खल्ला कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला।
गोकुलमा थियो हिजो निकै हल्ला खल्ला,
गोकुलमा हिजो गोकुलमा थियो हिजो निकै हल्ला खल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला। गोकुलमा थियो हिजो कस्तो हल्ला खल्ला, गोकुलमा थियो हिजो कस्तो हल्ला खल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला।
कति नौने घिउका डल्ला, नौने घिउका डल्ला, नौने
नौनी घिउका डल्ला, नौनी घिउका डल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला। गोकुलमा हुँदाखेरि कत्रो हल्ला खल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला, कति चाँडै बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला।
लाग्नु भएको रहेछ। भगवानले विचार गर्नुभयो, मेरी आमालाई मेरो माया बढी छ कि यो संसारका विषयको माया बढी छ, विचार गर्नु पर्यो। आमा सानो ठेकीको दही ठुलो ठेकीमा राखेर घर घुर्र पार्न लागेको। भगवान कृष्ण भन्नुहुन्छ, माता भोक लाग्यो। त्यो दही मथ्न छोडेर भगवानलाई माताले स्तनपान गराउन लाग्नुभयो। भगवानले विचार गर्नुभयो, त्यो मलाई भन्दा चुलामा बसालेको दुधको माया बढी छ क्यारे मेरी मातालाई। विचार गर्नु पर्यो, मेरो माया बढी छ कि चुलामा बसालेको दुधको माया बढी छ। शक्ति आगोमा बढाइदिनु भयो, भाँडोमा बसालेको दुध उम्लेर जान आँट्यो, लौन बर्बाद हुने भयो। त्यो बाबुलाई दुध छुटाउनु भयो र जानुभयो चुलामा, त्यहाँ दुध निकाल्छु भनेर गएको, दुध उम्लेर आगोमा गयो। यतापट्टि कृष्णले भन्नुभयो, यतापट्टि कृष्णले विचार गर्नुभयो, यो बेला मेरो पनि काम छ। माता नभएको मौकामा जुरुक्क उठ्नुभयो, एउटा लोरो रहेछ, त्यो लोरोले यसो गुडाइदिएको, माटोको थियो ठेकी, त्यो दही बनाउन ठिक पारे त छताछुल्ल पोखिहाल्यो फुटेर। सानो भाँडो रहेछ। आज मोइतुल्याको दिन घरमा पाहुना आयो भने त दही दिनु परेछ, फेरि मोइतुल्याको छ मोही नै खाऊ भनेर भएन। सानो राखेर छ आमाले, त्यो सानो बोकेर जानुभयो भगवान। आमा फर्केर आउनुभयो, हेर्दाखेरि दही त्यत्रो भाँडोको दही जम्मै पोखिदिएछ।
होइन दुःख नि कति दिन जाने होला। आमालाई पहिले हाँस उठ्यो, बेसकन हाँस उठ्यो, पछि विचार गर्नुभयो औधी दुःख दियो, आज चाहिँ सजाइ नगरी छाड्दिन। लौरो बोक्नुभयो, नकुटी छाड्दिन, खोज्न लाग्नुभयो कृष्णलाई। त्यो दहीको पोखिएको ठाउँमा टेक्दै टेक्दै हिँडेका कृष्ण पाइला पहिल्याउँदै जाँदा उर्गलको छेउमा लुकेछ। उजाउनु भयो लट्ठी तमात यस्यम प्रसमीक्ष सत्वरा ततो बरुह्या पससार भीतव। लौरो उजाको डराए कृष्ण, रुनाटे। लौ भएन अब कुट्न चाहिँ कुट्दिन, बाँध्नु पर्यो। गाई सबै चराउन लगाएको थियो, गाईका सम्पूर्ण दामला ल्याउनु भयो, उर्गामा कृष्णलाई बाँध्न लाग्नुभयो। एउटा दाम्लो प्रयोग गरेको दुई अङ्गुल पुग्दैन, अर्को दाम्लो प्रयोग गरिया फेरि दुई अङ्गुल पुग्दैन, अर्को दाम्लो ल्याइयो दुई अङ्गुल पुग्दैन, गाईका दाम्ला सबै सके दुई अङ्गुल पुग्दैन। आमाको अनुहारमा पुलुक्क हेरिया खल खल पसिना आछ। कठै माता मलाई बाँध्नको लागि कति दुःख पाउनुभयो, सानो बन्दिनु भएछ, एउटा दाम्लो पनि लागेन अहिले। त्यस्तो लीला छ भगवानको। बाँधिदिनु भयो उर्गलमा, माता काम गर्न लाग्नुभयो। त्यही बेलामा अहिले भगवानले सम्झाउनु भयो, यो बेला पनि मेरो काम छ। उर्गल घिसार्दै घिसार्दै अगाडि बढ्नुभयो। गोकुलका डिलमा दुईटा वृक्ष थिए, बीचमा बाटो थियो। यसरी यो दुईटा रुखमा उर्गल टक्क यसरी राखिदिएर उतापट्टिबाट तानिदिनु भएछ, त्यो दुईटा रुख ढलिगयो। भैँचालो आयो गोकुलमा, त्यो रुखबाट दुईटा व्यक्ति निक्लिए, भगवानको परिक्रमा गरे, आफ्ना धाममा गए। यतिखेर सुखदेव स्वामीलाई राजा भन्नुहुन्छ, ती दुईटा पुरुष किन रुखमा आएका, को हुन् तिनीहरू? धनद आत्मज हो, कुबेरका छोरा, रुद्र भगवानका अनुचर। धनले मत्त भएर एक दिन नुहाउँदै रहेछ, वृक्षबाट जानु पर्यो। नारद गुरुले श्राप गर्दा अहिले ती दुईटा आएर पाउमा परे, भगवान हाम्रो उद्धार कहिले हुन्छ? कृष्णले तिमीहरूलाई त्यो रुख ढालिदिँदा तिमीहरूको उद्धार हुन्छ। गोकुलमा रुख ढल्यो, भैँचालो आयो, माता कुद्दै कुद्दै आउँदा दुईटा रुखको बिचमा भगवान आफैले आफैलाई गाली गर्नुभयो, मैले किन बाँध्नु पर्यो होला, कसो रुखले मेरो बाबुलाई किचेन छ। फुकाइदिनु भयो, कम्मरमा हेरेको डामो बसेछ, त्यो दाम्लाको दाम बस्यो उदरमा, अर्को नाम रह्यो भगवानको दामोदर, दामोदर भगवान की
जय जय हो।
दिनचर्या बित्दै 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 जाँदा एउटा फल बेच्ने मैया रहेछन्, डालोमा फल लिएर आएकी, फल साट्न भनेर धानमा साट्न आएको कृष्ण भगवानले अञ्जलीमा अलिकति धान ल्याउनु भयो। हे मैया मलाई पनि धान दिनुहोस्, मलाई पनि फल दिनुहोस्, कति चाहियो भने यति धानको भनेर हातमा त्यही पनि पोखिँदै ल्याएको छ, अलिकति आछ हातमा, लौ भनेर त्यो धान आफूले लिनुभयो। आफ्नो त्यो डालोको फल त्यो कृष्णको हातमा राखिदिएको त डालाभरिको फल हातैमा अटायो। दङ्ग परिन् तिनी, यति सानो बालक यत्रो डालाको फलै यसैमा अटायो, ठिकै छ जङ्गलमा छ, भोलि टिपेर ल्याउला। तिनी डालो बोकिन्, त्यो अलिकति धान राखिन्, फर्केर अलि पर पुगिन्, डालो गह्रौँ भो। विचार गरिन्, केटाकेटीहरू धेरै थिए, ढुङ्गा पो राखिदिए कि जस्तो लाग्यो, अझै बोकेर उता गइन्, बोक्न सकिएन डालो। यति गरौँ भो राखिन्, राखेर हेर्दाखेरि त त्यो डालोमा सुन चाँदी हिरामणि भरि भएछ।
हे भगवान, मेरो त्यति अलिकति फलको लागि सर्वस्व दिनुभयो, तिनको दुःख भगवानले हरण गरिदिनु भयो। आमासँग भन्नुभयो एक दिन, माता म पनि वृन्दावनमा गाई नसके पनि बाछा चराउँछु, वृन्दावन जान्छु, रुखका फेदमा बस्छु, मुरली बाँसुरीमा अङ्गुली राखेर भगवानलाई सिकाउनु भयो। एक बार सिकाएको थियो, दोस्रो बार कृष्णले बजाएको बाँसुरी चराचर दङ्ग परे। यति मिठो निक्ल्यो धुन, आजसम्म बजाएनको थिए, कसैले बजाएकै थिएन। कसले बजायो बाँसुरी हेर्न आउँदा रहेछन् कृष्ण। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। बज्यो धुन
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
कृष्ण चरेर टाढा गए। भगवानले भन्नुभयो, एकातिर अलिकति अचार, अर्कोतिर हलुवा छ, अर्कोतिर पुरी छ, साथीको आफू पनि झिकेर खाने, आफ्नो उसलाई खुवाइदिने, यस्तो गर्न लाग्नुभयो। ब्रह्माजीलाई लाग्यो ईश्वर भन्छन् जुठो खान्छ, जुठो कसैलाई नदिनु भनेको छ, तर यो त अरूलाई दिन्छ, आफू नि खान्छ, कस्तो ईश्वर हो। गाई चराएर रहनेवाला यो गाई नभए के गर्ला जस्तो लाग्यो। गाई कहाँ गयो कहाँ गयो, साथी भन्छन्, हे कृष्ण गाई हरायो होला, खाएर बसेर के गर्ने भने हेर, खाने बेला र सुत्ने बेलामा चिन्ता गर्न हुँदैन, खाओ पर्दैन गरेर चिन्ता, हराए गाई म ल्याउला फिर्ता, के पिर गर्छौ? अहिले भनिदिनु भयो माताले बनाएको भोजन कति मिठो छ। माता जस्तो ठुलो गहना संसारमा हुँदैन अर्को, जहाँसुकै जाओस् विद्या राम्रो छ भने जहाँ पनि सम्मानित हुन्छ। अनि भन्नुभयो चिन्ता समो नास्ति शरीर शोषण, चिन्ता जति ठुलो रोग अर्को हुँदैन भक्तजन। चिन्ताले चिताको बाटो देखाउँछ। भगवानले भन्नुभयो चिन्ता नगर, तिमीहरू खाँदै गर, गाई ल्याउँछु म, गएको गाई छैनन्, ब्रह्माले लगेछन्, राखिराख तिमी। आफै बनिदिनु भयो गाई, बाछा बन्नुभयो आफै, धपाएर ल्याउनु भयो आफैले, भएका लगेछन् चोरेर, ब्रह्माले हिजो कुटाइ खाएको छ, पालो यसलाई तिर्छु भनेर लगेका हुन्। यता आउँदा साथी चोरेछन्, उता गाई चोरे, साथी आफै बने, गाई आफै बने, घर घरमा पुर्याइदिए। भगवानलाई डर लाग्यो अहिले केही गरी नक्कली छोराछोरी भन्ठाने भने के होला जस्तो लागेको थियो।
माया गर्दैनन् कि जस्तो लागेको थियो। ऐ पछि भन्दा धेरै बढी माया गरे। एक वर्ष बित्यो, गाई बाछा साधु छन्, ग्वाला बाला असाध्यै साधु जस्ता छन्। बलराम एक दिन विचार गर्नुभयो, के रहेछ रहस्य? ध्यान दृष्टिले हेरेको त सर्व स्वरूप बभ, जति देखिएका ती ग्वाला बाला गाई बाछा सबै कृष्ण रहेछ। एक वर्ष भो भगवान आउनुहुन्न, हेर्न आएको ब्रह्माजी आफूले जस्तो लगाएको थियो त्यस्तै वृन्दावनमै छ। आएर पाउमा परे, भगवान मैले जानिन। भगवान बोल्नु भएन, नबोलेसी माफी गरे हो जस्तो लाग्यो। गाई बाछा दिए, ब्रह्मा तुति गरेर बिदा भए। कालिया धेनुकासुर नामको दैत्यलाई भगवान बलरामले वध गर्नुभयो। त्यहाँबाट पानी तिर्खा लाग्दा कालिन्देमा जाँदा पानी खाँदा विषले युक्त भएको पानी ग्वाला बाला सारा छटपटाउन लाग्दा भगवानले उठाउनु भयो कालियालाई। जलमा हाम फालेर त्यो कालिया नागका 100वटा शिरमा टक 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 टेकिदिनु भयो। 100वटा शिरमा टेक्दा त्यसको शरीरबाट बग्यो रगत, मर्न ठिक्क पर्यो कालिया। नागा पत्नीले तुति बिन्ती गरे, हाम्रा पतिदेवको प्राण रक्षा गरौँ गर्नुहोस् प्रभु भन्दाखेरि अनि भगवानले ल जाऊ रमणक नामहरूको द्वीपमा भनेर कालियालाई पठाइदिनु भयो। बर्खा ऋतुका सारा शोभा सकिए। भगवान विशेषतः ग्रीष्म ऋतुमा गर्मी याममा गुफामा बस्ने, त्यही बेलामा डढेलो लागेछ। भगवानले डढेलोको पनि निधन तब शमन गराइदिनु भयो। त्यही बेलामा साराले भने, यो जेठ महिनाको गर्मीमा डढेलो उठ्यो, के गरौँ भने आँखा चिम्ल भन्नुभयो भगवानले। डढेलो उठ्या छ, आँखा चिम्लेपछि के होला भने चिम्लिने त चिम्ल न, आँखा चिम्लेछन्, डढेलो पान गरिदिनु भयो। जब भगवानले तेजको शुद्धि गरिदिनु भयो र अब भगवान कृष्ण यो जगत संसारमा विभिन्न किसिमका लीला गराउँदै हुनुहुन्छ भन्ने समनकादि चरित्र यिनै अध्यायले विस्तार। श्री परमात्मने नमो नमो भगवते वासुदेवाय।